कस्तो मजाले केरा फलेको साथीहरू हेर्नु भेटेको। अहिले चाहिँ म कोठाबाट आमा भएको ठाउँमा जाँदैछु। यता सजिलो हुँदो रहेछ कि मै छैन, यताबाट चाहिँ जानु पर्यो कि। तर त्यस्तो कसको लुगा झरेछ है बिचरा, हिँड्दा हिँड्दै थाहा नपाएको होला हो कि के हो कि खसा हो कि राखेन। यताको ठुलो जस्तो छ। ऊ यो पर एउटा खेत्दै खेत्दै गएको भए चाहिँ म छिटो पुग्थेँ होला कि। यताबाट आउँदै यताबाट, तर मलाई डर लाग्यो, त्यही भएर म यता सधैँ हिँडेको बाटो आएँ।
अहिले त कस्तो दामी बाटो बनाएको रहेछ क्या पोइन्टरमा पुरा जेब्रा क्रसिङ है। पहिला सानो थियो, पिसिस केही पनि थिएन, लेखेर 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 दौडिन्थ्यो। जस विकास चाहिँ छिटो छिटो हुन्छ नेपालमा, भन्न नमिल्ने। म 4 दिनपछि घर जाँदा त गाइस हाम्रो घरमा चोर पसेछ क्या, चोरेर पुरा यता यहाँबाट यो वालबाट छिरेर कसरी चढ्यो हो, त्यहाँ झ्यालबाट झ्यालै चुकुल लगाएनछन्। म आफ्नै कोठामा गइरहेको थिएँ, यो भाइहरूले यहाँबाट पसेछ अनि त्यहाँबाट उयो झ्यालबाट त पुरा ब्याग भाउजूको माइली भाउजूको ब्याग स्याग तानेर पैसा रहेछ 6-7 हजार कति झिकालेर ऊ यस्तो बनाएछ हेर्नु न, त्यो ब्याग स्याग निकालेर बिचरा भाउजूको कस्तो मान्छे होला है। तर हामीले थाहा चाहिँ पायौँ के कसले हो भनेर। अब के गर्नु भन्न मिल्दैन, यस्तो यो वाल लगाएको यताउता के काम ल ल पर्स त हेर्नु कत्रो धुजा धुजा पारेर च्यातेर कस्तो बनाएछ भने। अनि यता भाइको एउटा जुत्ता पनि लगिदिएछ, ऊ भर्खर किनेको थियो, मेरो नयाँ जुत्ता थियो भन्दै थियो। ऊ ब्यागको हालत त यस्तो बनाइदिएछ बिचरा। म त घर गएर आमालाई हेर्न गएको, भित्र आउनुहुन्छ आमा, आमासँग भेटै भएको छैन। गेट सेट खोलेन छ कि गाइज, यो गेट चाहिँ चुइँ चुइँ बज्छ नि त, अनि त्यो आवाज आउँछ भनेर खोलेन छ। अनि आएछ सबै, अनि उतापट्टि दुइटै कोठामा चुक्कु लगाइदिएछ। अनि चोरेछ ऊ पर लगेर ब्याग स्याग च्यातचुत पारेर अनि पैसा चाहिँ लगेछ। त्यहाँ भएको कार्ड सार्डहरू सबै त्यहीँ फ्यालिदिएर अनि गएछ है। उही त्यो उतापट्टिको ढोकामा पनि चुक्कुल लगाइदिएछ, अनि यता हाम्रो यतापट्टिको ढोका पनि चुक्कुल लाएर अनि जुत्ता सुशीलको जुत्ता सबै लगेछ। हेर्नु न हालत, ब्यागको हालत, हाँस्नु कि रुनु यस्तो बेलामा मान्छेहरू कतिसम्मका रहेछन् है। तर पत्ता त लागेको छ गाइज, अब पुगोस् त्यसलाई 2-3 हजारले, अनि त्यो एउटा जुत्ताले पुगोस्। यो बिचरा भाउजूको ब्याग झ्याल्नेले नै राखेको थियो नि त। अब कसले के गर्छ र, सबैजना घरभित्रै, बाहिर गेट छ अनि बाहिर बाँधन्छन् भनेर केही हुँदो रहेछ त साथीहरू। हेर्नु त, छ्या, केही छैन। मान्छेहरू कस्ता हुँदैन अहिलेको जमानामा। मान्छेहरूलाई विश्वास गरेर घरभित्र छिरायो भने खत्तम हुँदो रहेछ त। हामीले सबै थाहा पाएको, चिनेको चिनिसकेको छ, भन्न नमिलेको भएर मात्रै हो। यो चाहिँ भोलि बाहिर जाने रे, उता कलर हालेर ह्या गरिराखेकी छ, कलर लागेन अरे, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तै। यता चोरले लुटेर टेन्सन भइरहेको बेलामा उसलाई कलर लागेन अरे, के लागेन अरे। म त कस्तो, म त टेन्सनै भयो मलाई, टाउको दुखेर अनुहार हेर न गाइस मेरो। के गर्ने, हाम्रो घरमा दशा लागेको रहेछ, दशा बाजा बजाएर आउँदैन भन्थे, हो रहेछ। एकपछि अर्को एकपछि अर्को दशा आइरहेछ। खै कसलाई के भन्नु, हाँस्नु कि रुनु, हँसाउनु कि हाँस्नु, यस्तै छ यस्तै छ गाइस। के गर्नु, मान्छेहरूको कसैको विश्वास हुन्न रहेछ। यो भाइले पनि केही थाहा पाएन छ, ढोकाको छेउमा सुतेका यिनीहरू तिनजना किचन कोठामा सुतिरहेछ, अरू सबै बाहिर।
केही थाहा पाएन। म त कति साह्रो निदाएछु निदाएछु भन्दैछ बिचरा। सबैजना लट्टिएछन् के, सबजना केही थाहा पाएन। त्यत्रोजना थिए, 6-7 जना थिए घरमा। बिचरा त्यो चोरले पनि पुरै लट्टाएछ कि क्या हो, अचम्म, केही पनि थाहा पाएनन् रे के, ए केही थाहा पाएन भन्दैछ भाइले चाहिँ। उसले पनि थाहा पाएन, सुत्न चाहिँ उसँगै सुतिरहेको थियो। कुरा सुन्दा हाँस पनि उठ्छ गाइस, हाँस उठ्ने खालको कुरा छ क्या। कस्तो पाराले लुट्यो लुट्यो बिचरा। नहुने बेलामा अनि एक थरी हुन्छ, दशा लागेपछि अनेक थरी हुन्छ भन्थे, दसैँ दशा रहेछ गाइस हाम्रो घरमा। तिन थोक पुग्यो। तर ठिक छ, कुनै दिन हाम्रो
जिन्दगीमा यस्तो आइपरेको छ नि, अरूको जिन्दगीमा पनि पर्न सक्छ के, यो समयको खेल हो। मान्छे हामीले चिनेको पनि छ, पत्ता पनि लगाएको छ, तर के गर्नु, अलिकति थोरै प्रमाण भएन, नभए त्यसको बाउको बिहा देखाइन्थ्यो। कस्तो मान्छे रहेछ, कस्तो छ, के छ, कसरी आएर लगो, कहिले त्यो आइरहेथ्यो, कहिले देखिरहेथ्यो भन्ने कुरा सबै हामीलाई थाहा छ के। तर के गर्नु, यस्तो मान्छेहरू नि हुँदो रहेछन् साथीहरू, सोचेको पनि थिएन के, कसम होला। अब के गर्ने, यस्तै हो। यो गेट खोलेको भए चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो। यो एकदम बच्छ कि, एकदम साह्रो छ, लाउने बेलामा पनि बच्छ, खोल्ने बेलामा पनि बच्छ। अनि यो यताबाट पुरा चढेर क्या त्यो ब्याग त कसरी निकालेको हौ, कसरी निकालेको, बाफ्रे। हेर्नु न हालत, ब्यागको हालत हो बिचरा भाउजूको। यहाँ काठमाडौँदेखि झापासम्म जाने खर्च पुरै लिएर गएछ, त्यसको भस्म खरानी होस्, त्यसलाई कहिले पनि नपुगोस्। कतिचोटि देखाउनु यो ब्याग पनि बिचरा भाउजूको फेभरेट के मन परेको ब्याग हो, दशा लागेको रहेछ साला। त्यसलाई 7 जुनीसम्म पनि कहिले पनि नराम्रो होस्। त्यसले बाहिरबाट चुप्पु लगाइदियोवरी पुरा यत्रो ब्याग झ्यालबाट कसरी तान्यो होला कि। हाम्रो घरमा सुत्ने मान्छेहरूले नि अलिकति भए पनि थाहा पाएनछन् क्या, छक्क पर्छु म त। यो फेरि भाइ जिस्किन्छ के, कस्तो होला, यस्तो सिरियस कुरा गरिरहेको छ, ऊ चाहिँ जिस्किन्छ, के के भन्छ, हँसाउँछ। यस्तो बेलामा हाँस्नु मन नलागी नलागी हाँस्नु परेछ, यसको बानी नै यस्तै छ, के के भन्छ हँसाएको हँसाएकै गर्छ। यसलाई त म
हाम्रो भिडियो चाहिँ यहीँ मैले समाप्त गर्न चाहेको छु।
हेर न कस्तो देखिन्छ यसलाई, हेर्नु।
हामीलाई एकदम टेन्सन प्रेसर छ अरे उहाँलाई।
खालि बोल्न पनि बोल्छ, सिरियस कुरामा पनि हँसाउँछ कि, कमेडी टाइपको छ, के भन्नु यसलाई, यो बच्चा हो।
6000 भनेको नि पैसा हो गाइस, 6000 पैसा चोरेर लगो। यसको जुत्ता पनि लगो। यसको कति हजारको जुत्ता लगो?
मेरो 3500को
तर भनेको चाहिँ मान्छ है, जे भए पनि कराए पनि मैले भनेको चाहिँ मान्छ है।
उहाँलाई चिनेन मैले भन्नुहुन्छ होला तपाईँहरूले, तर उहाँको मम्मीको चाहिँ पैसा लानु भएको हो।
हाम्रो म्याडम गर्कै धन्दा छ,
छि है, नदेखा यस्तो घिनलाग्दो अनुहार।
यस्तै छ, यस्तै छ। उहाँ चाहिँ भोलि पाकिस्तान उड्दै हुनुहुन्छ,
कपालमा कलर राम्रो भएन अरे, के भन्नु अब,
तपाईँले के कलर लगाएको भन्नु त?
पाकिस्तान उड्दै हुनुहुन्छ र सबैले उहाँलाई
हाँस्नु कि रुनु,
स्टिकै लगाएको?
have a safe flight भनेर हार्दिक बधाई दिन
कुनवाला नाम भन्नु त?
के भइरहेछ के भइरहेछ, कता के भइरहेछ, कता के भइरहेछ, के हो, म त
चाहन्छु। उहाँ चाहिँ एकदम चल्दो बल्दो 5 रुपियाँ भेटेर नाच्ने मान्छे। त्यो पर्समा 5
स्टिकै ल्याएको।
केही बुझ्नै सकिनँ साथीहरू।
रुपियाँ छोडेछ है।
हेर्नु न यो ब्याग हेर्छु कि म।
म चोर जस्तो गर्छु, तपाईँ फोटो खिच्नु।
Bye bye guys.